चुनाव त जित्छु, चुनाव जित्छौँ। किन अब सुधारिएको काङ्ग्रेस भए पनि अब व्यक्ति अब सेम व्यक्ति हो। अब उहाँले अब अरू बेला अब कामहरू अब यो बेला कहिलेकाहीँ अब घर दैलो जाने मान्छे जनतासँग भेट उठबस गर्ने। मलाई लाग्छ म यहाँ उहाँको प्रतिद्वन्द्वीको रूपमा नआउँदासम्म दुई चुनाव लडिरहँदा पनि उहाँ त्यसरी घुम्नुहुन्थ्यो जनताको घर दैलोमा। एकदम सोसल मिडिया क्रेज, अब मिडियामा जे देख्यो त्यही कुराको धारणा बनाउने अवस्थाहरू पनि छन्। तर भोटर पनि छन् जनता, अब सबैजना सोसलै मिडिया हेरेर मात्रै धारणा बनाउँछ भन्ने पनि होइन। काम गर्ने मान्छे चाहियो हामीलाई। हिजो पनि काम गरेको थियो, आज पनि गरिरहेछ, भोलि पनि गर्नेछन्। काम गर्ने मान्छे चाहिँ यो ठाउँमा चाहियो। त्यसैको लागि परिवर्तन हामी गरेका हौँ। सङ्घर्ष गर्दा गर्दा बल्ल 79मा त्यो जनताले अनुमोदित गरे 5 वर्षको लागि पठायो। विषयमा उहाँको कार्यकाल कार्य अवधि अब पुरा नहुँदाखेरि फेरि एकचोटि चाहिँ सबै जनताले साथ दिनुपर्छ भन्ने पनि मास अलिकति छ, त्यसो ठुलै छ। अब नयाँ पुस्ताको जुन जेनजेड आन्दोलन भयो परिवर्तनको सन्दर्भमा, अहिले त्यसैको पछि सरकार बनेको छ। त्यो सरकारको मेन एजेन्डा नै चुनाव गराउने। तर देख्छु म सरकारमा जाने मन्त्रीहरू किन जानु? यदि चुनावै लड्ने हो भने मन्त्रीमा गइसकेपछि उनीहरूको एजेन्डा त फुलफिल गर्ने हो नि त, चुनाव गराएर हस्तान्तरण गर्ने हो। तर सबै मन्त्रीहरू ब्याक भएर फेरि चुनावै लड्दैछ। यसको मतलब के हेर्छु भने देशभित्रको प्रतिकूल शक्तिहरू त छँदैछ, कतै अब विदेशभित्रको त्यस्तो शक्तिहरूसँग मिलेर यिनीहरूले यो देशलाई चाहिँ एउटा चाहिँ प्लेग्राउन्ड टाइपको बनाउने जस्तो यस्तो फिलिङ हामीलाई त्यसरी देखिरहेछ। होला टार्गेट नेकपा एमालेको श्रद्धेय अध्यक्ष त्यस बेलाको प्रधानमन्त्री हुनुभयो। सामाजिक के अरे सोसल मिडिया ब्यान्ड गरेको अवस्थाहरू, फिल बच्चाहरूले अब गरेको अवस्थाहरू हो। अहिलेको बालबालिकादेखि लिएर सबै टिनेज बढी चाहिँ यसमा चाहिँ खेल्छन्, मोबाइलमादेखि लिएर सोसल मिडियामा। कोहीले कमाइ पनि गर्छन्, कोहीले इन्टरटेनमेन्ट पनि गर्छन्। 40% त्यस्तो युथहरूलाई चाहिँ अलिकति रोडमा ल्याउने कामहरू त्यो एक खालको जानकारी सूचनाको कमी भयो। तर सूचनाको कमी भन्दा पनि अब राज्यले, कुनै पनि राज्यले हामी एउटा सानो फर्म, एउटा सानो एनजिओ, सानो क्लब दर्ता गर्दा गराउँदा त दर्ता गर्नुपर्छ एउटा सरकारी निकायमा, केही न केही ठाउँमा, पालिकाहरूदेखि लिएर कुनै पनि निकायमा। त्यसलाई सानोभन्दा सानो केही न केही ट्याक्सहरू राजस्वहरू तिर्नुपर्छ भने यत्रो ठुलो संसारसँग बिजनेस गर्नेले त्यो देशसँग चाहिँ रेजिस्टर हुनुपर्छ भन्ने मान्यता सरकारको त्यस बेलाको थियो र हाम्रो पनि मान्यता त्यस्तो हुन्छ। अहिलेको आन्दोलन अचम्मै भयो कि पहिले एट्याक चाहिँ संसद भवन र के अरे सिंहदरबार जलाउनेदेखि लिएर के अरे सर्वोच्च अदालत, के अरे राष्ट्रपति भवन, शीतल निवासहरू जुन गर्यो एट्याक, न इतिहासमा कहिले थियो त्यस्तो चिज, नभएको थियो। र यो बेला अकस्मात त्यस्तो भइदिँदाखेरि त्यसको साइट एन्ड सुट कसरी अर्डर दिन्छ, जबकि सेना प्रशासन सेक्युरिटी त्यस्तो खालको सेक्युरिटी टाइपको प्रशासनलाई निर्देशनात्मक रूपमा उसलाई मुठभेडलाई अन्त गर्नको लागि हातले मुखले पहिले मुठभेड शान्त गर्ने भनेर भन्छन्, लट्ठीले, अनि त्यसपछि भएन पानीको फोहरा, अश्रु ग्यास, भएन भने कम्मर मुनि रबर गोली लगाउने अथवा कम्मर मुनि गोली हान्ने भनेर त्यो त खुन्खारै त्यस्तो हतियार मर्डरर भाग्छन् भने जेलबाट त्यस्तोलाई मात्रै साइट एन्ड सुट, त्यसमा पनि कम्मरभन्दा मुनि गोली हान्छन् भने यो त हाम्रै बच्चाहरू थियो। पार्टी अध्यक्षज्यूले जित्नुहुन्छ हामीले सोच्दाखेरि, किन अब उहाँको भोटरहरू आफ्नै भोटर छन्, भोटरले नै आफ्नै भोटरले भोट दिँदा पनि अध्यक्ष चाहिँ जित्ने सम्भावना हुन्छ। पहिले अब जुन फरक मतले जितेको थियो त्यतिखेर अलिकति गठबन्धन पनि थियो राप्रपासँग अन्यसँग, तिनीहरूको भोटहरू केही घट्ला र अहिलेको क्रेजले अब बालेनजीको भनौँ सोसल मिडियाको क्रेजले केही चाहिँ अब नव पुस्तालाई चाहिँ असर चाहिँ थोरै असर चाहिँ गरेका छन्। तर अब जुन दिनुपर्ने भोट आउनुपर्ने भोट उहाँको आउँछ र जित्नुहुन्छ, धेरै मतान्तर नहोला पहिलेको जस्तो।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको जुन सुनसरी क्षेत्र नम्बर 3 को उम्मेद्वार हुनुहुन्छ भगवती चौधरी, आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ अहिले घर दैलोमा व्यस्त हुनुहुन्छ, के छ जनताको प्रतिक्रिया, कस्तो पाइराख्नु भएको छ?
अहिले अब पुरा घर दैलो त होइन, हामी नेता कार्यकर्तादेखि लिएर समाजमा भएको त्यस्तो विद्वत व्यक्तिहरूलाई भेट्दै भेट्दै चाहिँ सघाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा गइरहेछौँ। अब पोजिटिभ त पोजिटिभै अब भनिन्छ, अब लोकतन्त्रमा त अब सबैको भोट माग्ने अधिकार हुन्छ। त्योसँग अब केही चाहिँ अब नयाँ खालको परिवर्तनले त्यो खालको कुराहरू पनि केही केही आउँछ।
हजुर
कसैले चाहिँ अब परिवर्तन नदेखे जस्तो अब के गर्नु भएको छ भन्ने पनि क्वेसनहरू रेज हुन्छ। अब त्यस्तै कुराहरूमा अब जवाब दिँदाखेरि अब यति हो विपन्नलाई, गरिबलाई, दलितलाई, एकल महिलाहरूलाई घर बनाइदिने कार्यक्रम, त्यो त पहिलेदेखि नै हामी 7 वर्ष अगाडिदेखि 10 वर्ष भइसक्यो यो काम गरेको।
हजुर।
पहिले चाहिँ एकल महिला दलितहरूलाई फाटाफुट्टै एउटा त्यहाँ एउटा त्यहाँ अथवा 4-5 वटा एक ठाउँमा, 4-5 वटा एक ठाउँमा त्यसरी बनाइदिन्थ्यौँ। र यो बिचमा फेरि 100वटा घरहरू करिब 5वटा बस्तीमा एकीकृत बस्ती भनेर हस्तान्तरण गरेका छौँ। कुनै ठाउँमा 30वटा घर, कुनै ठाउँमा 26, कुनै 14, कुनै ठाउँमा 11वटा, कुनै ठाउँमा 7वटा, यस्तै गरेर।
हजुर। त्यही त मेरो प्रश्न चाहिँ के भने नि, तपाईँ घर दैलोमा हुनुहुन्छ होइन, जनतासँग प्रत्यक्ष जाँदै गर्दाखेरि उहाँहरूको कुरा चाहिँ के छ?
कुरा चाहिँ अब बढी अब मलाई चाहिँ अब विधायिका पनि म हो। अब सङ्घीय चुनावमा भनौँ न प्रतिनिधि सभाको सदस्य 165 क्षेत्रबाट एउटा क्षेत्रबाट प्रतिनिधित्व गरेर गएको विधायकी रूपमा पनि पठाएको हो। मेरो काम कानुन पनि बनाउने, विधेयकहरूमा छलफल गर्ने, त्यो छलफल भएको उसमा चाहिँ अब आफ्नो रायहरू सँगसँगै जनताको राय अथवा भुइँ मान्छे क्षेत्रको राय, अब त्योसँग जोडिने चिज, किसानको चिज बिच भयो भने किसानकै चिजसँग अहिलेको अवस्थाहरू, वैज्ञानिक मेसिनरी कृषि प्रणाली भएन भने यसको जहीँको त्यहीँ, त्यसमा पनि किसानले उब्जाउ गर्छ, उसले न प्राइस तोक्न पाउँछ न उसको चिजबिजहरूमा के अरे ऊ किसान स्वयं चाहिँ त्यसको बिचको मूल्य तोकेर बेच्ने अवस्था हुँदैन। सुरुमै किसानले बेचिहाल्छ, पछि किन्नुपर्छ एकदम महँगो मूल्यमा भन्ने कुराहरू हो। त्यस कारण कोल्ड स्टोर, वेयर हाउसहरूको व्यवस्था पनि राज्यले त्यो व्यवस्थापन गर्न सक्यो भने यो धेरै कुराहरू मैले संसदमा पनि बोलेको छु र यसको विषयमा आफूले पनि विभिन्न सङ्घ संस्था मार्फतबाट मैले किसानहरूको लागि केही किसान नेट, किसान सम्बन्धी, अब मत्स्य किसान, लाइभलीहुड सम्बन्धी किसानहरूको विषयमा केही काम चाहिँ गरिरहेको छु।
जनता चाहिँ कतिको सकारात्मक छन् तपाईँलाई भोट दिएर जिताउन, के पाउनु भएको छ?
अहिले एक खालको के छ भने एकदम सोसल मिडिया क्रेज, अब मिडियामा जे देख्यो त्यही कुराको धारणा बनाउने अवस्थाहरू पनि छन्, तर भोटर पनि छन् जनता। अब सबैजना सोसलै मिडिया हेरेर मात्रै धारणा बनाउँछ भने पनि होइन, काम गर्ने मान्छे चाहियो हामीलाई। हिजो पनि काम गरेको थियो, आज पनि गरिरहेछ, भोलि पनि गर्नेछन्। काम गर्ने मान्छे चाहिँ यो ठाउँमा चाहियो, त्यसैको लागि परिवर्तन हामी गरेका हौँ। सङ्घर्ष गर्दा गर्दा बल्ल 79मा त्यो जनताले अनुमोदित गरेर 5 वर्षको लागि पठायो। बिचैमा उहाँको कार्यकाल कार्य अवधि अब पुरा नहुँदाखेरि फेरि एकचोटि चाहिँ सबै जनताले साथ दिनुपर्छ भन्ने पनि मास अलिकति छ, त्यसो ठुलै छ अब उहाँहरूको जिज्ञासा अनुसार। र अब नयाँ पुस्ता अथवा जसले चाहिँ कामै गरेको देखिया छैन भने सायद मलाई नचिनेको होला, भगवती चौधरीको विषयमा नपढेको होला, क्षेत्रमा नहेरेको होला। जस्तो बाटैघाटै मैले अब 3 वर्षको उसमा कार्यकालमा 3टा बजेट देखियो। त्यसमा चाहिँ पहिलो वर्षको सांसदहरूले ल आफू वितरण गर्ने भन्ने सांसद विकास कोष भनेर थियो, त्यसलाई चाहिँ पछि सर्वोच्चमा मुद्दा परेपछि त्यो पैसा पनि आएन। एउटा योजना परियोजनामा आफूले जति गरेका थियो, जति मन्त्रालयहरूमा राख्दा केही बजेटहरू आयो, अब त्यस्तै 23-24 करोडको त्यस्तो पहिलो साल चाहिँ, दोस्रो साल पनि त्यस्तै 27-28 करोडको, तेस्रो साल यसपालि चाहिँ 42 करोडको। हुन त पहिलो साल 42-43 करोडकै बजेट आएको थियो, बिचमा चोर जारीमा 10 करोड पैसा उता गएको अवस्थाहरू। अनि बिचमा म संसद नहुँदा पनि धेरै कामहरू गरेको छु, धेरै कामहरू केही नहुँदाखेरि मैले चाहिँ 1 अर्ब 23-24 करोड बराबरको काम चाहिँ यहाँ चाहिँ ल्याएको छु।
गरेको सामुदायिक भवन, स्कुलको कामहरू जस्तो 22-22 लाख रुपियाँ त त्यो बेला मैले शान्ति मन्त्रालयबाट 3-4 वटा स्कुललाई नै व्यवस्थापन गरेका थियौँ। अनि पछि चाहिँ स्कुलहरूको अब अहिले 3-4वटा स्कुललाई चाहिँ अब कोही 2 कठे भवन, कोही चाहिँ 4 कोठे भवन त्यो पनि गरेका छौँ। अनि बाटोघाटो भन्नुपर्दा 16-17वटा बाटो, अहिले 7वटा बाटोको ठेक्काहरू पनि प्रक्रियाहरू लागेर केही बनि पनि रहेछ, तरल रूपमा छ भन्ने क्रममा ठेक्का लागिसकेको। अनि केही अब यो भयो जनताको माग मुद्दा पुल सम्बन्धी, अब दुईवटा पुल ठुला ठुला खाले त्यो पनि बनिरहेछ।
हजुर।
त्यो अवस्थामा एउटा चाहिँ अब त्यसको ठेक्का प्रक्रियामा अब त्यस्तो अवस्थामा छ। झोलङ्गे पुलहरू पनि 5-7वटा बनाएको अवस्थाहरू छ। यो तर अब कसले के भन्छ भने अरू बेला यो त भयो सरकारबाट ल्याएको, सरकार गैर सरकार अथवा दात्री निकाय अथवा साथीभाइ आफ्नै फन्ड क्रिएट गरेर भए पनि मैले चाहिँ कहिले बाढी आउँदा खाद्यान्न वितरण गर्ने, रिलिफ मेटेरियलहरू, तिरपालदेखि अन्य चिजहरू गरिरहने कामहरू हो। आगलागी हुँदा साडी बोकेर लुगै बोकेर त्यस्तो वितरण गरिरहने ठाउँ, त्यस्तो त्यस्तो ठाउँमा आगलागी भएको घरहरू पनि त्यस्तो बनाइदिने कामहरू गर्ने गरेको। र त्यो सँगसँगै अब कोरोना हुँदा त मैले सिलिन्डरै कति कति हो 30-35वटा सिलिन्डरै पनि वितरण गरेको। त्यस बेला अब अस्पतालहरूमा एकदमै फुल फुल थियो बिरामी, कोही घरैमा राखेर सिलिन्डर लगाउन चाहन्थ्यो भने त्यस्तोहरूलाई पनि वितरण गरेको छ। अस्पतालहरूलाई जस्तो इनरुवाको कोशी अस्पताल, अब यहाँ विराटनगरको कोशी अस्पताल, इनरुवाको सुनसरी अस्पताल, अनि त्यसपछि तपाईँको यो बिपिकेएच, अनि त्यसपछि विराट टिचिङ, यिनीहरूलाई अक्सिजन कन्सन्ट्रेटर मेसिन भन्दो रहेछ, त्यस्तो पनि दुई दुईवटा वितरण गरेको अवस्थाहरू थिए। त्यस कारण कामै नगरेर काठमाडौँमा भुइँचालो आउँदा त भगवती चौधरी मलाई चाहिँ पार्टीले काभ्रे 3 खटाएको थियो। त्यहाँ पनि थुप्रै हामीले 600-700 यस्तो गोल घेरा टाइपको उसको टिनाको गोलो टाइपको फलामले यस्तो चाहिँ रड घुमाइदिने अनि त्यहाँ चाहिँ टिना लगाएर त्यस्तो 700 जति घर बनाएको थियो। र पानीको भने सामाजिक काम त हामी गरि नै रहेछौँ क्या।
जस्तो नि तपाईँ अब
अनि लुगा बाँड्ने, न्यानो कपडा बाँड्नेदेखि लिएर जाडोमा जहिले ज्येष्ठ नागरिकहरूलाई ब्ल्याङ्केट अथवा न्यानो कुनै खालको पातलो ब्ल्याङ्केट पनि त्यसरी बाँडिरहने कामहरू गरिरहन्छौँ।
जस्तो अब तपाईँको सामाजिक क्षेत्रको कामहरू त होइन, अब धेरै कुरा धेरैलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ होइन सामाजिक क्षेत्रमा गरेका कामहरू।
कम्बल
तर तपाईँ अब पूर्व सांसद भएको हिसाबले नि तपाईँले जनतालाई जुन कुराहरू एउटा सांसदले दिनुपर्ने, प्रत्याभूत गराउनु पर्ने कुराहरू चाहिँ गराए जस्तो लाग्छ कि के लाग्छ अहिले तपाईँले भने बाहेकका केही कुराहरू?
होइन धेरै अब अवधि मैले सांसद त सभासद थिएँ त्यो बेला, पहिलो संविधान सभाको सभासद 65 साल र राज्यद्वारा नेपाल सरकारले मनोनित गरेको 20 जना सांसदमध्ये म पनि हुँ एउटा। 65 साल असाढ 20 गतेबाट चाहिँ म चाहिँ सांसद भएँ। हुँदाखेरि छोटो कार्यकाल, त्यस बेला वन राज्य मन्त्री पनि बनाएको थियो 67-68मा। अनि तर मैले काम चाहिँ अब त्यो बेला त काम गर्न खासै एक दुईवटा प्लानिङ ल्याएको थियो, झ्याट्ट त्यो मन्त्री पनि गएको 3-4 महिनाको लगभग मन्त्री थियो। जस्तो अब वन हामीले बोर्डरदेखि यतातिर 50 मिटरसम्म वन लगाउने भनेर सामुदायिक वन र बिचबिचमा कबुलियत सामुदायिक वनहरू बनाउँछ भने पब्लिकहरूले आफ्नो निजी त्यसलाई पनि प्रायोरिटी दिने भन्ने थियो। अनि त्यसमा बजेट पनि राख्न लगाएँ। बजेट पनि त्यस बेला चाहिँ हाम्रो मनमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। मैले नै भनेर उहाँलाई चाहिँ बजेट पनि 15-20 करोडको बजेट त्यतातिर राखिदिनु भयो। र एउटा डोनर डिएफिड भन्ने थियो 3-4वटा, र एक्सन एड र एउटा चाहिँ अमेरिकन युएसआइडी, अनि 3टा डोनरबाट मेट्रोपोलिटन सिटी र के अरे ऊ मेट्रोपोलिटनलाई टार्गेट गरेको थियो। त्यसलाई चाहिँ ग्रिनरी मेट्रोपोलिटन बनाउँछ, जस्तो काठमाडौँ, पोखरा, वीरगन्ज देखि लिएर यो विराटनगर यतिलाई थियो। अनि त्यसलाई जोडाएर हामीले ग्रिनरी, बोर्डर ग्रिनरी बनाऊँ भनेर त्यो खालको योजना त्यही प्रोजेक्टमा चाहिँ मैले चाहिँ एड गराएको थिएँ। र त्यसको लागि छुट्टै अब 10% पैसा भए पनि राज्यले अलिकति हाल्नुपर्छ भनेर इनिसियल फेजमा चाहिँ मनमोहन के अरे भरतमोहन अधिकारीले, उहाँले अर्थमन्त्रीज्यूले त्यस बेला चाहिँ इनिसियलमा अहिले यो 20 करोडले काम चलाउनु, यो वर्षै पछि फेरि एड भएपछि 5 वर्षमा कम्प्लिट गर्ने भन्ने थियो योजना। तर पछि म अब सकिसकेपछि अर्को मन्त्री आउनुभयो, हाम्रो प्रतिपक्ष पार्टी काङ्ग्रेसकै मन्त्री हुँदाखेरि त्यो बजेटै योजना नै बिचली पारिदियो। हामीले पाइलट फेजमा भनेर पहिलो चरणमा राखेका थियौँ मोरङ सुनसरी, बारा पर्सा अनि दाङ बाँके अनि त्यसपछि डडेलधुरा। हाम्रो त्यो मुख्य के अरे हाम्रो चाहिँ फुल मन्त्रीको, म त राज्य मन्त्री थिएँ, उहाँको जिल्ला डडेलधुरा भएको हुनाले त्यहाँ पनि हालेको थिएँ। तर त्यो प्रोजेक्ट चाहिँ अब विलिन भएर पछि कोरोना आउँदाखेरि सबैले भन्यो बोर्डर सिल हुनुपर्छ, बोर्डर सिल। मैले त कन्सेप्ट त्यो बेलामा 67 सालमै ल्याएको हो। त्यो बोर्डरको कन्सेप्टलाई बोर्डर पनि एउटा घेरिने भयो, अर्को कुरा ग्रिनरी पनि हुने भयो। तराईको जनतालाई बढी तराईको जनताले भन्छ वन जङ्गलसँग हामीले केही पनि पाएको छैनौँ, हामीले केही बेनिफिट पाउँदैनौँ भनेर गुनासो भएको हुनाले एउटा हलो बनाउने सानो टुक्रा काट्न जाँदा हामीलाई वन सम्बन्धी ऐन लाग्छ, ऊ लाग्छ। त्यसकारण यतैतिर वन भयो भने फास्ट ग्रोइङ ट्री जो कि चाहिँ अनुसन्धान गर्दाखेरि के अरे मलेसियामा त्यस्तो बिरुवाहरू पाउने र नदीहरूको उसमा चाहिँ एकदमै त्यो बाँसको हुन्छ नि, बाँसको जराहरू फैलिने, त्यो पनि त्यतै मलेसियाबाट बिरुवा ल्याएर गर्ने भनेर अनुसन्धान भएर त्यो तिनवटा प्रोजेक्टले फाइनल पनि करिब 6 अर्बको प्रोजेक्ट थियो, metropolitan with greenery border greenery उसलाई चाहिँ प्रोजेक्टलाई। तर अब म सकिसकेपछि कन्सेप्ट मेरो थियो मुख्य,
त्यो काम भएन।
अब बारा पर्सातिर थियो। म इभेन्ट सकिसक्दा पनि अब त्यहाँ चाहिँ डिजीले मलाई चाहिँ वनको डिजीले के गरौँ म्याडम यसलाई चाहिँ यो प्रोजेक्टलाई दुईवटा जिल्ला बारा पर्सा छोडिदिनु भएको थियो, अर्को मन्त्रीले सबै रकमान्तर गर्नुभयो पैसा कि त्यो प्रोजेक्टै क्यान्सल भयो। त्यसरी
जस्तो नि यो क्षेत्रमा अघिल्लो निर्वाचनमा हैन, अब विजय कुमार गच्छेदारलाई पनि प्रभावशाली नेताको रूपमा हेरिन्छ, अब काङ्ग्रेसमा उहाँको छुट्टै प्रभाव छ, एमालेमा अब तपाईँको आफ्नै छ हैन। त्यो भएको हिसाबले अघिल्लो निर्वाचन 5000 भन्दा बढी मतान्तरले तपाईँले जित्दै गर्दाखेरि अब अहिले सुधारिएको काङ्ग्रेस भनिएको छ, रासपको पनि छुट्टै क्रेज छ हैन। त्यो स्थितिमा तपाईँलाई के लागेको छ मनमा चाहिँ निर्वाचन जित्न कतिको सहज होला?
चुनाव त जित्छु, चुनाव जित्छौँ। किन अब सुधारिएको काङ्ग्रेस भए पनि अब व्यक्ति अब सेम व्यक्ति हो। अब उहाँले अब अरू बेला अब कामहरू अब यो बेला कहिलेकाहीँ अब घर दैलो जाने मान्छे जनतासँग भेट उठबस गर्ने, मलाई लाग्छ म यहाँ उहाँको प्रतिद्वन्द्वीको रूपमा नआउँदासम्म दुई चुनाव लडिरहँदा पनि उहाँले त्यसरी घुम्नुहुन्न थियो जनताको घर दैलोमा। तर अहिले कहिलेकाहीँ हेर्छु बिहेमा पनि गएको छ, बर्थडेहरूमा पनि गएको छ, कहाँ जुठोमा पनि गएको छ। जबकि हामी जनतासँग त म 52 सालदेखि निरन्तर छु यही क्षेत्रमा। यही क्षेत्रमा सामाजिक काम लिएर जतिखेर म त राजनीतिक के अरे आस्था त मेरो थियो, मलाई खुलेर झन्डै बोकेर आऊ भनेर त जमानादेखि उहिलेदेखि भन्नुहुन्थ्यो। तर म आफ्नो सामाजिक सङ्घ संस्था चलाउने हुँदाखेरि त्यतिखेर पछि मात्रै म चाहिँ अलिकति फुल टाइम त्यसरी दिने अवस्थाहरू भयो।
त्यही त, के सोच्नु भएको छ त विजय कुमार गच्छेदार?
अब उहाँलाई अब जोत्न मैले गरेका धेरै कामहरू छन्। अब अनसिनको रूपमा अब त्यसरी ल्याउनुभन्दा मैले बजेटै भनिहालेँ नि, 1 अर्ब 23 करोड बराबरको बजेट। उहाँले भन्नुहुन्छ ठुलो ठुलो योजना गरे ऊ गरे, तर यो बाटै घाटै सबै चिजहरू हेर्दाखेरि धुलैयामै भर्खर न अहिले त्यो पालिका सिस्टम हुँदा केही केही पालिकाहरू मार्फतबाट केही माथिबाट त्यसरी बनेको अवस्थाहरू छ। जस्तो अब ठुलो नेताको काम के हुन्छ, आफ्नो जनतालाई स्वास्थ्य, शिक्षा अनि के अरे उसको बाटोघाटो पूर्वाधारको व्यवस्थापन चाहिँ पहिलो हेर्नुपर्ने अवस्था हुन्छ। उहाँ धेरै पावरफुल, धेरै ठाउँमा अब धेरै पटक मन्त्री हुँदा पनि त्यो कुराहरू यो क्षेत्रमा नहुँदा परिवर्तन खोजिया थियो। र अहिले तपाईँले भन्नुभयो नयाँ पार्टीहरू आएछ, परिवर्तन उनीहरू पनि खोजिरहेछ। तर नयाँ पार्टीको पनि अब सांसद जस्तो अब घन्टी रासपाको उम्मेदवार उहाँ पनि समानुपातिक सांसदै हो, सुनसरी जिल्लाको जिल्लाभरिको सांसद हुन्छ। तर उहाँले जिल्लाभरि यो क्षेत्रमा आउँदाखेरि अहिले आगन्तुकको रूपमा आउनु भएको छ। यहाँ क्षेत्रमा भनौँ न कसैलाई आरोप लगायो भने एउटा लुगा लिएर जाला, खाद्यान्न एक बोरा चामल बाँड्ला भन्ने आरोप लगायो भने उहाँ त त्यो एक बोरा चामल पनि खर्चिनु भएको छैन यो क्षेत्रको जनताको लागि।
अशोक कुमार चौधरी।
हजुर, अब त्यो कुराहरू अब त्यसरी, तर अब क्रेज अब अलिकति बालेनजीको क्रेज, अब रविजीको अब त्यस हिसाबको आधारमा अब नयाँ पुस्ताको जुन जेनजेड आन्दोलन भयो परिवर्तनको सङ्घारमा, अहिले त्यसैको सरकार बनेको छ। त्यो सरकारको मेन एजेन्डा नै चुनाव गराउने। तर देख्छु म सरकारमा जाने मन्त्रीहरू किन जानु, यदि चुनावै लड्ने हो भने मन्त्रीमा गइसकेपछि उनीहरूको एजेन्डा त फुलफिल गर्ने हो नि त, चुनाव गराएर हस्तान्तरण गर्ने हो। तर सबै मन्त्रीहरू ब्याग भएर फेरि चुनावै लड्दैछ। यसको मतलब के हेर्छु भने देशभित्रको प्रतिकूल शक्तिहरू त छँदैछ, कतै अब विदेशभित्रको त्यस्तो शक्तिहरूसँग मिलेर यिनीहरूले यो देशलाई चाहिँ एउटा चाहिँ प्लेग्राउन्ड टाइपको बनाउने जस्तो यस्तो फिलिङ हामीलाई त्यसरी देखिरहेछ। हामी अरूले पनि बुझिरहेछौँ, त्यस्तो खालको देख्दैछौँ, कतै त्यस्तो त हुने होइन। त्यसकारण यसमा चाहिँ नेपाली जनता सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। राष्ट्रियता स्वाधीनताको लागि लडाइँ लडिरहने नेकपा एमालेलाई सूर्यध्वजा वाहक उम्मेदवारहरूलाई जिताउँदाखेरि देशको रक्षा हुनेदेखि अन्य चिजलाई चाहिँ हामी अब कसैको उसमा होला टार्गेट। नेकपा एमालेको श्रद्धेय अध्यक्ष त्यस बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो, सामाजिक के अरे सोसल मिडिया ब्यान्ड गरेको अवस्थाहरू, फिल बच्चाहरूले अब गरेको अवस्थाहरू हो। अहिलेको बालबालिकादेखि लिएर सबै टिनेज बढी चाहिँ यसमा चाहिँ खेल्छन्, मोबाइलमादेखि लिएर सोसल मिडियामा। कोहीले कमाइ पनि गर्छन्, कोहीले इन्टरटेनमेन्ट पनि गर्छन्। 40% त्यस्तो युथहरूलाई चाहिँ अलिकति रोडमा ल्याउने कामहरू त्यो एक खालको जानकारी सूचनाको कमी भयो। तर सूचनाको कमी भन्दा पनि अब राज्यले, कुनै पनि राज्यले हामी एउटा सानो फर्म, एउटा सानो एनजिओ, सानो क्लब दर्ता गर्दा गराउँदा त दर्ता गर्नुपर्छ एउटा सरकारी निकायमा, केही न केही ठाउँमा, पालिकाहरूदेखि लिएर कुनै कुनै निकायमा त्यसलाई सानोभन्दा सानो केही न केही ट्याक्सहरू राजस्वहरू तिर्नुपर्छ भने यत्रो ठुलो संसारसँग बिजनेस गर्नेले त्यो देशसँग चाहिँ रेजिस्टर हुनुपर्छ भन्ने मान्यता सरकारको त्यस बेलाको थियो र हाम्रो पनि मान्यता त्यस्तो हुन्छ। कोही पनि स्थानीय सरकारले हामी कसैले यत्तिकै चलाइरहेछ, छाडा गरिरहेछ, ल सहकारी चलाए जस्तो पैसा उठाएर गऱ्यो भने त्यसलाई राज्यले निगरानी गर्ने कि नगर्ने, दर्ता भएर आऊ, दर्ता प्रक्रियामा आऊ, त्यो खालको अलिकति। तर त्यसको सूचना चाहिँ 3 महिनाको अलिकति सूचना दिएर 3 महिना यस्तो बन्द हुनसक्छ, तपाईँहरू समन्वय सम्पर्कहरू एउटा व्यवस्थापन गरेर एउटा माध्यम चाहिँ छुट्याएर त्यसरी गरे। त्यो चाहिँ कमी कमजोरी भयो राज्यको, अरू सरकारको। अरू चिजमा मैले युवाहरूको नवपुस्ताको राम्रो एजेन्डाहरू जस्तो भ्रष्टाचार विरुद्धको त्यो साँच्चीकै छ, एकदम गाँजिएको तलदेखि माथिसम्म जहाँ पनि छ। यो मुद्दा राम्रो मुद्दा हो। सुशासन व्यवस्थापन हुनुपर्छ, हरेक चिज सिस्टमले काम गर्नुपर्छ तलदेखि माथिसम्म, यो राम्रो मुद्दा हो। अब यो राम्रो मुद्दा हुँदा हुँदै पनि जुन घुसपैठ भएर पहिल्यै दिनदेखि भड्काउने कामहरू त्यो दिन चाहिँ त्यति बच्चाको क्षति
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि नि तपाईँ पूर्व सांसद होइन, जुन भदौ 23 र 24 को घटना भयो नि, त्यो देशमा हुनुपर्ने थियो या के लाग्छ? त्यो एकदम ठिक भयो?
त्यसलाई यस्तो अब हामीले सोचेकै थिएन यस्तो रूप लिन्छ भने। आन्दोलन हो, नरम तरिकाले आन्दोलनै हुन्छ, आन्दोलन हुन्छ, आन्दोलनमा वार्ता हुन्छ, दुई पक्ष, सरकार पक्ष र अब नव पुस्ताहरूको वार्ता होला। अब सोसल मिडिया ब्यान्ड बनिएको छ त्यो पनि फुक्ला, अरू भ्रष्टाचार विरुद्धको छ भने कुनै न कुनै तरिकाबाट वार्ता होला भनेर सोचेको थियो। तर यत्रो विध्वंस हुन्छ भनेर हामी कसैले पनि कल्पना गरेका थिएनौँ, सायद तपाईँहरूले पनि कसैले पनि कल्पना गरेका थिएन। त्यसरी देशको जतिसुकै जे भए पनि देशको सम्पत्ति हो नि त, प्रशासनिक निकाय, संसद भवन, सिंहदरबार, इतिहास बोकेको धरोहर, त्यस्तो चिजहरूलाई त हामीले सँगालेर इतिहास र संस्कृतिहरूलाई त सँगालेर राख्नुपर्छ, त्यो धरोहरहरूलाई जोगाउनुपर्छ। यसलाई रिनोभेट गरेर त्यत्रो फेरि बनाइसकेर त्यसलाई ध्वस्त गर्नु। अनि सर्वोच्च अदालत, जेलमा जेल कैदीबन्दीहरू छुटेर अब त कोही त सबैजना निर्दोष त थिएन नि, कोही त साइट एन्ड सुट अर्डर दिने खुनखारहरू पनि भागेका छन् अहिले।
जस्तो नि अब यो त्यही 23 र 24 को घटनालाई लिएर चाहिँ तपाईँको पार्टी अध्यक्षलाई जुन हिसाबले हत्यारा करार गरिएको छ नि, सोसियल मिडियाहरूमा ती 76 जना युवाहरूको हत्यारा चाहिँ केपी ओली हुन् भनेर त्यो करार गर्दै गर्दाखेरि तपाईँ त्यो पार्टीको जिम्मेवार एउटा होइन व्यक्तिको हिसाबले, प्रतिनिधिको हिसाबले के भन्नुहुन्छ?
यस्तो हो, अब जिम्मेवार कसरी ठहराउने कि त विगतको इतिहासमा हेर्नुपर्छ। नेपालमा त प्रत्येक 10 वर्षमा आन्दोलन भइरहेको अवस्थाहरू हामी देख्छौँ। इतिहासलाई केलाउँदाखेरि तपाईँ राजतन्त्रात्मक प्रजातन्त्र आन्दोलन 46-47 को अवस्था, 47 को संविधान राजतन्त्रात्मक संविधान बन्यो, त्यस बेला पनि आन्दोलन भएको थियो। तर त्यस बेला हुँदाखेरि अब संसदै भवन कि इभेन राजै दरबार भनौँ, नारायणहिटी दरबारै पनि कब्जा गर्ने खालको त्यस्तो आन्दोलनहरू भएको थिएन। माओवादीको 10 वर्ष जनयुद्ध त्यत्रो हुँदाखेरि त्यहीँतिर एकैचोटि एट्याक थिएन। तर अहिलेको आन्दोलन अचम्मै भयो कि पहिल्यै एट्याक चाहिँ संसद भवन र के अरे सिंहदरबार जलाउनेदेखि लिएर के अरे सर्वोच्च अदालत, के अरे राष्ट्रपति भवन, शीतल निवासहरू जुन गर्यो एट्याक, न इतिहासमा कहिले थियो त्यस्तो चिज, न भएको थियो। र यो बेला अकस्मात त्यस्तो भइदिँदाखेरि त्यसको साइट एन्ड सुट कसरी अर्डर दिन्छ, जबकि सेना प्रशासन सेक्युरिटी त्यस्तो खालको सेक्युरिटी टाइपको प्रशासनलाई निर्देशनात्मक रूपमा उसलाई मुठभेडलाई अन्त गर्नको लागि हातले मुखले पहिले मुठभेड शान्त गर्ने भनेर भन्छन्, लट्ठीले, अनि त्यसपछि भएन पानीको फोहरा, अश्रु ग्यास, भएन भने कम्मर मुनि रबर गोली लगाउने अथवा कम्मर मुनि गोली हान्ने भनेर त्यो त खुन्खारै त्यस्तो हतियार मर्डरर भाग्छन् भने जेलबाट त्यस्तोलाई मात्रै साइट एन्ड सुट, त्यसमा पनि कम्मरभन्दा मुनि गोली हान्छन् भन्ने। यो त हाम्रै बच्चाहरू थिए हो, हाम्रै कुनै पनि गृह युद्ध अन्तर्गत हुँदाखेरि हामीले हेरेका छौँ नि त, विभिन्न आन्दोलन भयो यहाँ, जनजाति आन्दोलन, थरवोट, मधेस, सबै खाले आन्दोलनहरू। तर यसो ताकेरै चाहिँ अब गोली हान्नको लागि जता मरे पनि आफ्नै नेपाली मर्ने हो। त्यस हिसाबले गर्दाखेरि यस्तो आदेश चाहिँ आन्तरिक उसमा हुँदैन, जसले गर्दाखेरि हामी बाह्यसँग द्वन्द्व गर्छौँ, परास्त गर्नु छ उसलाई सिधै सुट गर्ने भनेर त्यस्तो आदेश कहिले पनि हुँदैन।
त्यही त, अब सरकार प्रमुखको हिसाबले जिम्मेवारी लिनुपर्छ भनेर जुन एउटा हत्यारा करार गरिएको छ नि, यसमा चाहिँ तपाईँको भनाइ के छ?
अघिल्लो उसमा नि त नि त्यसो भए त जनयुद्धकालमा त्यत्रो 17,000 मऱ्यो, कोही जिम्मेवारी लिनुपर्छ, करार गर्नुपर्छ, त्यस्तो त छैन गराएको। तैपनि अब जिम्मेवार हुँदाखेरि केही रूपमा अब विफल योजनाको तयारी गर्न नसक्नु, तर अब सेनालाई अब हान्नुपर्छ भनेर त्यस्तो निर्देशन चाहिँ अब दिन मिल्दैन, दिनु पनि भएको छैन उहाँले।
नैतिक जिम्मेवारी चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ पर्दैन प्रधानमन्त्रीको हिसाबले?
अब नैतिक तपाईँहरूले अब भन्नुहुन्छ भने नैतिकताले अब उसको उमा अब मुठभेड भयो, आन्दोलन त भएकै हो, चेन्ज त भएकै हो, तर अब हत्या नै गरेको भनेर त्यो चाहिँ हुन सक्दैन।
जस्तो नि अब यो क्षेत्रमा तपाईँ होइन घर दैलोमा हुनुहुन्छ होइन, यो क्षेत्रलाई बुझेको हुनुहुन्छ, यहाँको समस्याहरू चाहिँ के के छन् सुनसरी 3 को?
यहाँको जनता अब सुनसरी 3 नम्बर क्षेत्र अलिकति अब 4वटा भूगोल छ, विशेष गरेर इटहरी भूगोल, यो दुबी भूगोल हो, अनि त्यसपछि गढी र बर्जु भूगोल जो चाहिँ अत्यन्तै गरिबीमा र ग्रामीण क्षेत्रमा पर्ने भूगोल हो। अनि बोर्डर एरिया बर्जु चाहिँ हाम्रो बोर्डरै टाँसेको छ, अलिकति त्यहाँको जनताहरू त्यति सचेत, त्यति रोजगार छैन, अलिक खान्ते पेन्ते जस्तो त्यस्तो छन्। अब कृषिमा निर्भर छन्, कृषिले के नै हुन्छ, धेरै पनि किसानको छोराछोरी अहिले त पढ्न पढ्छन्, अलिकति पैसा भएपछि अलिकति बढी नै पढ्न खोज्छ, नहुँदाखेरि कम्तीमा एसएलसी आइए पास भएपछि खाडी मुलुक अथवा अन्यतिर जाने भनेर त्यस्तो सोच राख्छन्, अलिक त्यस्तो छ त्यता गढी बर्जु। दुबीमा अलिअलि थोरै सहरले छोए जस्तो, थोरै ग्रामीण, दुइटैको मिक्सअप छ। इटहरी क्षेत्र इटहरी 6 नम्बरदेखि 15 नम्बर वाडा 10वटा वाडा पर्छ, त्यो अलिकति सचेत जनताहरू छन्। फेरि त्यहाँ पनि इटहरीमा चाहिँ 10 नम्बरदेखि 15 नम्बर वाडा चाहिँ अलिकति फेरि ग्रामीण एरिया, ग्रामीण भेग, किन विगतको एकम्बा गाउँ विकासलाई गाभिएको छ, विगतको पक्ली गाउँ विकासलाई इटहरीमा गाभिएको छ, पक्ली चाहिँ 2मा पर्छ, यता एकम्बातिर चाहिँ हाम्रो उसमा पर्छ, खनारलाई गाभिया छ 3मा पर्छ। त्यसो हुँदा केही ग्रामीण भेगहरू पनि छन् त्यहाँ, तर पनि केही रूपमा यता दुबी बर्जु गढीभन्दा अलिकति सचेत चाहिँ त्यहाँको नागरिक छन्। कसलाई
जस्तो मेरो प्रश्न चाहिँ नि, यहाँको शिक्षाको अवस्था के छ होइन, स्वास्थ्यको अवस्था के छ, रोजगारीको अवस्था के छ, यो कुराहरू पनि त तपाईँहरू जस्तै जनताको प्रतिनिधिले उठाउने होला, होइन?
स्वास्थ्य शिक्षा भने शिक्षाको लगभग अब सामुदायिक स्कुलहरू पुरा नै छन्। अब त्यस्तो अब अलिकति सहरी एरियामा बोर्डिङ टाइपको स्कुलहरू उच्च शिक्षा दिने, अब इटहरीतिर अब यही दुबीमा उच्च शिक्षा दिने अब सामुदायिक विद्यालयबाटै चाहिँ छ उच्च शिक्षा भनेर, तर अर्थहीन थोरै भनौँ न त्यसरी छ। एउटा सानो चाहिँ हामीले पनि चलाइरहेछ त्यो पोलिटेक्निक टाइपको, जस्तो सिभिल इन्जिनियरिङ, एग्रिकल्चर इन्जिनियरिङ भने त्यसरी एग्रिकल्चरमा त्यो चाहिँ सिटिभिटीको उस लिएर अब त्यस्तो खासै ठुलो खालको शैक्षिक भनौँ उच्च शिक्षाको लागि कलेजहरू अलिकति अभावै छ यो ठाउँमा। अनि त्यसमा पनि बर्जु र गढी झन् ग्रामीण भेग नै भयो, त्यहाँ चाहिँ अभावै छ, स्कुलहरू चाहिँ छन्। त स्कुलमा पनि राम्रो अध्ययन अध्यापन हुन्छ हुँदैन, यसको अनुगमन प्रणाली एकदमै फितलो। किन अहिलेको हाम्रो नियम जुन छ नि शिक्षाको नीति, अब यता माध्यमिक पढाइ उच्च शिक्षा भनेर भन्छौँ, अब म्यानेजमेन्ट व्यवस्थापन समितिको अध्यक्ष अब त्यहाँ कहिले 8 पास कहिले 10 पास भएको बालबच्चाको बुवाहरू त्यहाँ बनिदिन्छन् अभिभावकहरू। त्यो हुँदाखेरि उसले कसरी नीतिमा गाइड गर्ने, कसरी निगरानी, खालि अब त्यो सोधपुछ गर्न सक्ला कक्षा कोठामा कति विद्यार्थी आउँछ भनेर त्यो कुराहरू भन्ला, अभिभावकहरूलाई गएर भन्ला, तर नीतिमै कोही पनि शिक्षकलाई एडभाइस दिने टाइपको हुन सक्दैन। अलिकति अब केही त्यसरी चाहिँ नीतिलाई पनि फरक पार्नुपर्छ होला व्यवस्थापन समितिमा पनि। न पाठ्यक्रममा भन्न सक्ने अवस्था छ, पाठ्यक्रम पनि हामी टोटली अब टिचर सेन्ट्रिक तरिकाले पढाउने अवस्थाहरू छन्, तर त्योभन्दा फरक केही बोर्डिङहरूमा हुन त त्यहाँ पनि अब रटान एकदम रट्ने ढङ्गले जान्छ, कुनै पनि खोज दिने प्रोजेक्ट वर्क टाइपको प्र्याक्टिकल एजुकेसन चाहिँ लागू भएको अवस्था देख्दैनौँ। शिक्षाको अवस्था त्यस्तो छ। पाठ्यक्रममै अलिकति धारणा चाहिँ चेन्ज गर्नुपर्छ, पाठ्यक्रम नै गुणस्तर हुनुपर्छ, अनि मात्रै हाम्रो बच्चाहरू गुणस्तर हुन्छ, अनि टिचर पनि गुणस्तर हुनुपर्छ। यद्यपि टिचरहरू त अब ग्रेड अनुसारको, पढाइको ग्रेड अनुसारको आधारभूत तहको अनि के अरे सेकेन्ड्री लेभलको अनि त्यसपछि उच्च शिक्षा लेभलको अनुसारको एजुकेसन भएको शिक्षक त राख्छौँ, तर पढाइ चाहिँ एकदमै कमजोर, सरकारी स्कुलमा एकदमै कमजोर, बोर्डिङमा जबकि आइएबिए।
त्यही त, जस्तो यो समस्याहरूको समाधानकै लागि त तपाईँहरू जस्तो जनताको प्रतिनिधि होइन?
मैले पनि सुरुमै पनि एउटा शिक्षामा चाहिँ यसो 1 कक्षादेखि 2 कक्षा बोर्डिङमा जसरी पढाइन्छ त्यसरी चाहिँ सामुदायिक स्कुलमा लागू गर्ने भनेर प्रण लिएको थिएँ। अब सबैमा गर्न सकेका छैन, दुई चारवटा स्कुलमा चाहिँ गरेको छ त्यस्तो सामुदायिक।
जस्तो तपाईँलाई नि यो क्षेत्रको जनताले भोट दिँदै गर्दाखेरि नि किन दिने भन्ने प्रश्न हुन्छ कि किन दिने भगवतीजी?
किन दिने भनेपछि म 5 वर्षको लागि अनुमोदित थिएँ। एक त काम नगर्दैखेरि विभिन्न जिगज्याग भएर त्यो काम नगर्दैखेरि आधा अधुरो जनताको माग मुद्दा पनि आधा अधुरो छन् र मैले सोचेको मेरो भिजन यहाँले भने जस्तो गुणस्तरीय शिक्षा बालबालिकाले यस्तो शिक्षा पाउन् कि जसले गर्दाखेरि उसले जीवनमा चाहिँ केही काम गर्न सकोस्। अहिले रटान तरिकाको शिक्षाले गर्दा बाहिर विदेशी मुलुकमा जाँदा पनि कामको अभाव हुँदो रहेछ। अलिकति टेक्निकल शिक्षालाई तलै 8 कक्षादेखि जोडेर त्यसरी लग्यो भने बाहिर जाँदा अथवा यही काम गर्दा यही स्वरोजगार हुने खालको त्यस्तो कामहरू गर्ने र मैले लक्ष्य बोकेको थिएँ 3-4 वटा कम्तीमा यो करिडोर, दुबी करिडोरमा त उद्योग धन्दाहरू छन्, केही गरिब विपन्नले जति छ उसको एजुकेसन अनुसारको स्वरोजगारी गरिरहेछन्। अनि तर अब यो भेगमा गढी बर्जुतिर अनि अलिकति त्यस्तो भेगमा चाहिँ छैन। त्यहाँ अब आउनु पर्यो भने फ्याक्ट्री यहीँ दुबी नै पुग्नुपर्छ अथवा विराटनगरै जानुपर्छ, त्यस्तो अवस्थामा छ। त्यहाँ चाहिँ उद्योग धन्दा लगाउने भनेर भर्खरै मैले सर्वे पनि गराएको थिएँ। अनि दुईवटा अब त्यो लगानीकर्ता अब अलिकति दुबईको, अलिकति उता के अरे बेलायतको पनि थियो साथीहरू। अनि उहाँहरूले अब सर्वे सबै जग्गा जग्गा चाहिँ हामीलाई लिजमा दिनुपर्छ र राज्यले के छुट दिने भनेर डिमान्डमा उहाँहरूको शर्त त्यो खालको प्रपोजल थियो। भर्खर सर्वे गरेका थिएँ। अनि त्यसपछि 23 गतेको टिकट थियो उहाँहरूको, जेनजी नै भएको दिनको टिकट, फेरि अर्को भिजिट उथलपुथल भइगयो।
त्यसकारण मैले त्यो इन्स्टलेसन फ्याक्ट्री चाहिँ कस्तो उसमा गर्न खोजेको थिएँ भने केही चाहिँ अब स्टिल टाइपको, केही चाहिँ ड्रग औषधि टाइपको गर्ने भनेको थियो। कोहीले एउटा अब हामीलाई दिन्छ भने मेडिकल कलेज हामीलाई दिनु पर्यो भने राज्यले के हुन्छ पिएमसँग कुरा गराइदिनुहोस्। अनि केहीले चाहिँ अब गार्मेन्ट, मैले चाहिँ दुईवटा बङ्गलादेशको उद्योग पनि गार्मेन्ट दुई ठाउँमा कम्तीमा दुबी करिडोर र एउटा चाहिँ अब विराटनगर साइडै पर्छ उता बर्चुको अलिक टाँसिएकै त्यो एरियामा गर्दाखेरि हाम्रै महिलाहरूले चाहे लुगा सिलाओस्, चाहे बटम लगाओस्, चाहे पोते बुनोस् भनेर एक खालको उनीहरूलाई नै घरको काम पनि सिद्ध्याएर उसले काम गर्ने वातावरण पाओस् भनेर सोच बनाएको थिएँ। तर त्यो पुरा 5 वर्ष नपुग्दै म गर्छु नै भनेको थिएँ। त्यसकारण त्यो कामहरू पनि अधुरो छ र तिनीहरूले पनि अहिलेसम्म आउँदै आउँदैन भनेर भनेको छैन। तपाईँहरूको यो चुनाव सकोस्, नियम कस्तो आउँदैछ कानुन, किन लगानीकर्तालाई पनि डर हुन्छ अलिकति। अहिले त जतिसुकै जे भन्नुहोस् तरल अवस्थामै छ, जे लगानी गर्यो भने के होला। बिचमा मैले कोसिस पनि गरेँ, आउनु नि त अब असर ऊ गरिहालौँ, सुरुवात गरिहालौँ, त उहाँहरूले तपाईँहरू पहिले चुनाव सक्नुहोस्, कस्तो कानुन आउँछ भने त्यो पनि वेट एन्ड सीको अवस्थामा छन्। त्यो लगानीकर्ता आउन तयार छ,
भनेको त्यो तपाईँको जुन योजनाहरू थियो त्यो योजना कार्यान्वयन गराउनको लागि पनि
चाहिन्छ, म
यसपालि भगवती चौधरीले जित्नु पर्यो,
चाहिन्छ। जस्तो अरूजना मान्यहरू आउँदा उहाँहरूको लिङ्केज त्यसमा चाहिँ छैन होला जस्तो लाग्छ मलाई।
जुन तपाईँले योजना बनाउनु भएको छ।
माने त्यही मेरोको इन्स्टलेसन यहाँ गराउने। अब त्यो केही नभए 4वटा 5वटा फ्याक्ट्रीमा त स्वरोजगार यहाँ भइहाल्छ नि त। हामी 5,000लाई गरौँला, 4,000लाई गरौँला त हुन्छ, एउटै फ्याक्ट्रीमा 3-4 हजार गर्न सक्ने अवस्थाहरू हुनसक्छ। त्यसकारण एउटा योजना बनाएको छु, त्यसलाई आधा अधुरो कामहरू छ, त्यसको लागि पनि मलाई जनताले अनुमोदन गर्नुपर्छ।
जस्तो चुनौतीहरूको कुरा गर्दै गर्दा नि सम्भावना चाहिँ तपाईँले के के देख्नुभएको छ आफ्नो निर्वाचन क्षेत्रमा? यो गर्न सकिन्छ, यो कुराहरूले गर्दाखेरि जनतालाई होइन फाइदा पुग्छ भन्ने?
जस्तो एउटा अब किसान नेट पनि मैले अब सोचेको छु। अहिले त प्रविधिको जमाना हो, प्रविधिको जमाना हुँदाखेरि सबै किसानहरूलाई नेटमा जोडिदिने, आखिर चलाएकै छ, डाटा चलाएर भए पनि त्यो परिवारले नेट हेरेकै छ, उसको बालबच्चा पढ्नको लागि पनि नेट हेरेकै छ। अनि जस्तो अब उसको क्षमता अनुसार कोहीले 5,000 महिनामा तिर्न सकोस्, के अरे उसमा वर्षमा तिर्न सकोस्, कोहीले 10,000 तिर्न सकोस्, उसको त्यति बराबरको क्यापेसिटीको नेट लगाइदिएर त्यसको फाइदा के पाउँछ भने उसलाई किसान नेटमा हामीले अनर बनाइदिने, मालिक बनाइदिने। त्यसैको जस्तो 5,000को कसैले नेट जोड्यो वर्षमा भने 1,000 उसले गेट ब्याक उसको सेयरमा जाने। यदि के अरे 10,000को जोड्यो भने त्यो 2,000को उसको सेयरमा जाने। अनि त्यो सेयर भइसकेपछि किसान ग्यास, किसान मार्ट, किसान मार्ट हुँदाखेरि किसानकै चिजबिजहरू हामी ल्याएर सस्तोमा उसलाई ब्रान्डिङ गरेर प्याकेजिङ राम्रो गरेर उसैको सामान बेचिदिने, किसानको लागि वेयर हाउस बनाइदिने, किसानको लागि कलेक्सन सेन्टरहरू ठाउँ ठाउँमा, जस्तो हामीलाई यहाँ नगदे बालीको दक्षिणी बेल्ट अलिकति प्रचुर छ, उखु बालीको छ, उखु किसानहरूलाई पनि समयमा समयमा उसले चाहिँ पैसा पनि बेचिसकेपछि पाउनुपर्ने, पहिले ढिलो गरेर दिने पैसा हुँदाखेरि बिचराहरू त्यो रिभल्भिङ गर्न सक्दैन थियो। त्यसकारण यसलाई चाहिँ हामी त्यस्तो तरिकाले जोडाइदिँदाखेरि अनि मात्रै त्यो किसान चाहिँ सर्भाइभ हुन सक्ने र उसले उखु किसानले आफ्नो मूल्य आफै तोकोस् न, त्यहाँ स्कार्सिटी छ कि छैन, स्कार्सिटी चाहिँ छ, आखिर चिनी बन्दैन, हामीले खपत यहाँ 3 महिनासम्म मात्रै हाम्रो आफ्नो चिनी खपत हुन्छ, अरू त सबै कोही चाइनाबाट आउँदो रहेछ, कोही इन्डियाबाट। ओरिजिनल त्यसमा पनि गन्ना त्यो उखुको चिनी नै पाउँदैन हामी, कहिले आलु मिसाएको, कहिले के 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 चिज मिक्स गरेर बनेको त्यस्तो चिनीहरू पाउँछ। त्यसकारण ओरिजिनल अर्ग्यानिक पनि त्यो किसानलाई प्रायोरिटी दियो अलिकति। यो बिचमा चाहिँ थोरै उनीहरूले पाउनुपर्ने 70 रुपियाँ दिएको थियो प्रति टनको ऊ, अनि कटौती गरिएको अवस्थाहरू थियो। त्यसको लागि पनि संसदमा अस्ति मैले बोलिदिएको थिएँ, धेरैपल्ट काट्नु हुँदैन, धेरै पैसा गयो भनेर राज्यले सरकारले भनिरहेको थियो किसानमा। अब किसानलाई प्रायोरिटी दिएन भने अहिले 22-23% जिडिपीमा कन्ट्रिब्युट गर्छ भने यसलाई ग्रेजुअली 30%सम्म 40% कम्तीमा 50% किसानकै जिडिपीमा कन्ट्रिब्युट होस् न त। त्यो भयो भने हाम्रो बालबच्चा पनि विदेश जाँदैन। अहिले बढी विदेश जाने किसानको छोराछोरीहरू 70% छ।
हामीले तथ्याङ्क हेऱ्यौँ भने 70% किसानको छोराछोरी पढालेखा गर्यो, अब उसलाई बाबुआमाको पेसा गर्न मन लाग्दैन। फेरि मेसिनरी किसान छैन, वैज्ञानिक छैन, उसको बिउ जे उब्जाए पनि भट्टाभट उसले कलेक्सन सेन्टरमा लग्यो र त्यही मेरोको प्राइस पाउने त अवस्थाहरू छैन। बिचमा बरु ब्रोकरले खेतै नलगाइकन मेहनतै नगरिकन बढी उसले कमाइरहेको हुन्छ, त्यो किसानले बिचराले मेहनत गरेको केही पनि पाउँदैन।
कमाइरहेछ।
त्यसकारण त्यस किसानको लागि चाहिँ मल खाद बिउ टाइममा उसले नेटबाट पनि हेर्न पाओस्, आफ्नो चिजबिज पनि कलेक्सन सेन्टरमा लगेर उ गरोस्, अनि बजारको प्रमोसन पनि उसैले गरिदियोस् भनेर एउटा कम्पनी मार्फतबाट त्यसरी जाने मेरो सोच छ। र अलिअलि त्यो कम्पनीले काम पनि गरिरहेछ, सुरुवात गरिसकेको छ। लगभग त्यसमा 15 लाख किसानलाई जोडाएर देशभरिको। तर हामीले सुनसरीको यो भेगको केही नभए पनि हामीले 5 देखि 10 हजार किसानलाई अहिले मत्स्य पालनको लागि पनि मत्स्य किसानलाई पनि जोडाएको छ। त्यसकारण 15,000 किसानलाई हामी जोडाउन सक्यौँ भने आफ्नो सेरोफेरो जिल्लाको हाम्रो किसानले फाइदा पाउँछ।
त्यो पनि तपाईँको योजनामै पर्छ। जस्तो नि अहिले अब यो तपाईँको निर्वाचन क्षेत्रको कुरा गर्दै गर्दाखेरि होइन, नजिकै झापा 5 को पनि एकदमै चर्चा छ होइन, केन्द्र नै त्यहाँ बने जस्तो देखिन्छ। अब तपाईँको पार्टी अध्यक्ष र रासपका वरिष्ठ नेता बालेन शाह बिचको जुन अब यो निर्वाचनको होइन चर्चा चल्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, त्यो झापा 5 कस्तो होला, के होला, पार्टी अध्यक्षको विषयमा के सोच्नु भएको छ?
अब पार्टी अध्यक्षज्यूले जित्नुहुन्छ हामीले सोच्दाखेरि, किन अब उहाँको भोटरहरू आफ्नै भोटर्स छन्, भोटरले नै आफ्नै भोटरले भोट दिँदा पनि अध्यक्ष चाहिँ जित्ने सम्भावना हुन्छ। पहिले अब जुन फरक मतले जितेको थियो त्यतिखेर अलिकति गठबन्धन पनि थियो राप्रपासँग अन्यसँग, तिनीहरूको भोटहरू केही घट्ला र अहिलेको क्रेजले अब बालेनजीको भनौँ सोसल मिडियाको क्रेजले केही चाहिँ अब नव पुस्तालाई चाहिँ असर चाहिँ थोरै असर चाहिँ गरेका छन्। तर अब जुन दिनुपर्ने भोट आउनुपर्ने भोट उहाँको आउँछ र जित्नुहुन्छ, धेरै मतान्तर नहोला पहिलेको जस्तो।
जित चाहिँ लगभग पक्कापक्की छ,
पक्कापक्की छ,
तपाईँलाई चाहिँ त्यो लाग्छ?
त्यही लाग्छ।
जस्तो नि अहिले जुन खालको चर्चा छ नि, जुन खालको यो रासपको जताततै एक खालको माहौल छ नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ? नेकपा एमाले कसरी हेरेको छ?
अलिकति के छ भने अब फेरि भन्नै होइन, हामी अब सरकारमा हुँदा अब कहिलेकाहीँ अब मान्छे पनि हो, गल्ती कमी कमजोरीहरू केही हुन्छ नै, पक्कै स्वाभाविक कुरा हो।
आत्मालोचना गर्ने ठाउँ छ कि?
अब फेरि के अरे हाम्रो पार्टीको र कङ्ग्रेसको जुन कोलिजन गभर्मेन्ट थियो त्यसमा गल्ती नै नभएको भनेर हामी भन्दैनौँ, तर त्यसलाई सुधारेर लग्न सुध्रेर जान चाहिँ सक्ने अवस्थाहरू हुन्छ। गल्ती कमजोरीहरू कहाँ भएको थियो, के भएको थियो भन्ने कुराहरू त्यस बेला अब रासपाले भिजिट भिसाको विषयमा अलिकति चर्को आलोचना संसदमा उठाएकै थियो। त्यस बेला हामीले पनि त्यस बेला हाम्रो सामान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्षलाई भनेकै थियौँ कि अलिकति छिटो यसलाई चाहिँ निकास दिनु पर्यो अथवा आरोपित छन् भने गृहमन्त्री राजीनामा दिलाउनु पर्यो भन्ने कुराहरू पनि हामी भनेका थियौँ। अब तर पनि अब कोलिजन हुँदाखेरि अब राजीनामा त प्रधानमन्त्रीले गराउन सक्दैन, कसैको पार्टीबाट नियुक्ति भएको मन्त्रीलाई उसको पार्टीले पहिले रिकल बोलाउनुपर्छ, ब्याक कल गराउनुपर्छ। त्यो ब्याक नहुँदाखेरि अब त्यस्तो अवस्थाहरू पनि भएको हुनाले बाध्यताले अब त्यो लम्बिँदै गयो लम्बिँदै गयो। उहाँहरू सिग्नेचर क्याम्पेनदेखि विदेश भ्रमण विभिन्न थियो। तर अहिले अब देशी विदेशी शक्तिहरू जो नेपालको विकास देख्न चाहेका छैनन्, विशेष गरेर नेपाल यत्रो सानो मुलुक आफ्नो सोभरेनिटी खोजिरहेछ, आफ्नो स्वाधीनता खोजिरहेछ, आफ्नो अखण्डता खोजिरहेछ, आफ्नो भूभाग खोजिरहेछ भन्ने कुराहरू अब त्यस्तो देशहरूले अलिकति हामीलाई चाहिँ आक्रमण गरेकै हो अहिले। र यो रासपालाई पनि अब परिचालनदेखि लिएर रासपा अब तोकेरै त हामी किन भनौँ, त्यस्तो प्रतिकूल शक्तिहरू चाहिँ बनाएकै हो। र उहाँहरूलाई कुन तरिकाले कुनै न कुनै तरिकाले सहयोग चाहिँ अनसिन रूपले चाहे सङ्घ संस्था मार्फतबाट होस् अथवा देशी विदेशी त्यस्तोबाट चाहिँ चुनावी त्यसरी सहयोगहरू चाहिँ जुटेको होला जस्तो लाग्छ। नभए यत्रो तपाईँ हेर्नुहोस् सोसल मिडियामा अब त्यहाँ चाहिँ अब परिचालित हुनु, बुस्टिङ गर्नु, कास्टिङ गर्नु, अब फेक चिज के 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 गर्नु, हरेक चिज त तपाईँहरूलाई नै आउँछ बढी। यो प्रविधिसँग जोडेर काम गर्नुहुन्छ, चौथो अङ्ग देशको पत्रकारिता, यो मिडिया क्षेत्र। त्यसो भएको हुनाले यो चिजहरूमा पनि त खर्च लाग्छ, तर त्यो चिज कसरी मेन्टेन गर्दैछ त? हामीले सुनेको 1 लाख मान्छे बालेनले त्यही काममा लगाउनु भएको छ भने जस्तो। त्यसकारण अब त्यो चिजहरू काहीँ न काहीँबाट चाहिँ सहयोग भइरहेछ। अब देशलाई, नेपाललाई चाहिँ अलिकति तलै पार्ने, विकासोन्मुख अब देशमा चाहिँ पुग्दै गरेको अवस्थामा, गरिबी राष्ट्रियबाट त्यहाँ पुग्दै गरेको अवस्थामा केही इन्डिकेटरहरू यो 2016 देखि के अरे 26 देखि लागु हुने थियो, तर अब फेरि झर्दैछ नेपालको। एक त विध्वंसले गर्दाखेरि त्यो केही न केही रूपमा कमी भएको छ, पछाडि ब्याक देश। अर्को कुरा अब त्यो शक्तिहरूले पनि अब लडाइँ भिडाइ जुधाइ सधैँ यो तरिकाको दियो भने नेपालको लिडरहरू वास्तवमा थिर हुनुपर्थ्यो कि स्थिर, आफ्नो देशलाई हेरेर, आफ्नो देशको जनतालाई हेरेर, तर स्थिर छैन। जसले उस्कायो उसका हातमा लाग्ने अवस्था भएको हुनाले यो चिज भइरहेछ। Thank you.
अन्तिममा अब निर्वाचनकै मुखमा छौँ हामी लगभग होइन, अब एक महिना हाराहारी छ, मतदातालाई के छ तपाईँको सन्देश?
मैले अब सुनसरी 3 का जनता, सुनसरी 3 का मतदाता, हाम्रा आदरणीय अथवा प्रिय हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी र नयाँ पुस्ता का भाइ बहिनीहरूलाई सबैलाई हार्दिक अनुरोधका साथ म अनुरोध गर्न चाहन्छु, यसपटक मैले गरेका वाचा, मैले गरेका कामहरू, थालनी गरेका कामहरू पनि आधा अधुरो छ। मलाई 5 वर्षको लागि अनुमोदित थियो, तर 3 वर्ष काम गर्न पाउँदा अधुरो कामहरूलाई पनि पूर्णता दिन पाएको छैन। र केही म सुनसरीलाई एउटा भिजनै बनाएर, पहिले नै भिजन बनाएर स्वास्थ्य सेक्टरमा यस्तो गर्ने, शिक्षामा यस्तो गर्ने, अनि स्वरोजगारीमा यो गर्ने भन्ने एजेन्डा लिएर महिलालाई उद्यमशील बनाएर आर्थिक रूपले सशक्त बनाएपछि महिला हिंसाहरू कम गर्ने भनेर एउटा एजेन्डा नै बोकेर पहिल्यैदेखि चुनाव लडेको हुनाले त्यो चिजहरूलाई मलाई पूर्णता गराउन एकचोटि फेरि म सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी र नयाँ पुस्तालाई पनि फेरि आग्रह गर्न चाहन्छु, एकचोटि जिताएर तपाईँहरू पठाउनुहोस्। म गर्छु, हिजो पनि केही काम गरिरहेको थिएँ, आज पनि गरिरहेको छु, भोलि पनि गर्नेछु भन्ने वाचाका साथ तपाईँहरूको अमूल्य अमूल्य मत सूर्य चिन्हमा भगवती चौधरीलाई लगाइदिनुहोस् भन्ने अनुरोध छ।
हुन्छ, धन्यवाद।
धन्यवाद। धन्यवाद।